परमेश्वरमा प्रार्थना गरेको र नगरेकोमा
परमेश्वरमा प्रार्थना गरेको र नगरेकोमा धेरै फरक पर्नेछ।
धेरै फरक पर्नेछ। मैले भक्ति गरेको र नगरेकोमा
मैले भक्ति गरेको र नगरेकोमा धेरै फरक पर्छ।
धेरै फरक पर्छ। यदि मैले भक्ति गर्छु भने
यदि मैले भक्ति गर्छु भने
त्यो व्यर्थ हुँदैन, त्यसको प्रत्युत्तर, त्यसको फल मैले कटनी गर्छु गर्छु।
त्यो व्यर्थ हुँदैन। त्यसको प्रत्युत्तर, त्यसको फल मैले कटनी गर्छु गर्छु।
आमेन।
आमेन।
मलाकीको पुस्तक 3 अध्यायको हामी 17 देखि तल केही पद हेर्छौँ।
जुन दिन म मेरो निजी धन बनाउनेछु तिनीहरू मेरो हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ।
आमेन।
आमेन।
कति गजब कुरा छ है। विशेष गरेर 18 पद हामी जोड दिन्छौँ। धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। के गर्नेछौ रे?
देख्नेछौ।
देख्नेछौ। फेरि हामी घोषणा गरौँ, धर्मात्मा र दुष्ट,
धर्मात्मा र दुष्ट,
परमेश्वरको सेवा गर्ने र परमेश्वरको सेवा नगर्नेको भेद
परमेश्वरको सेवा गर्ने र परमेश्वरको सेवा नगर्नेको भेद मैले देख्नेछु।
मैले देख्नेछु, मैले देख्नेछु।
मैले देख्नेछु।
अनि 4 अध्यायको हामी 2 देखि हामी तल हेर्छौँ है त। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा अर्घ्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
तर भन्ने शब्दले के भन्छ भन्दाखेरि योभन्दा अगाडिको कुरालाई ठिक काट्दछ। पहिला के भन्यो 18 ले भन्दाखेरि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र नगर्ने, अथवा अर्को भाषामा परमेश्वरको भक्ति गर्ने र नगर्ने, हैन, परमेश्वरको उपस्थितिमा बस्ने र नबस्ने, उहाँलाई खोज्ने र नखोज्ने, उहाँको उपस्थितिमा रहने र नरहनेको भेद चाहिँ छुट्टिनेछ। भेद भनेको फरक छुट्टिन्छ भनेको फरक पर्छ क्या। परमेश्वरको उपस्थितिमा रहने पनि उस्तै, परमेश्वरको उपस्थितिमा नरहने पनि उस्तै, त्यो चाहिँ हुन सक्दैन। उहाँको वचनले भन्छ। बाइबलमा धेरै पटक दुष्टहरू सफल भएको देखेर धेरै व्यक्तिले चाहिँ प्रश्न गरेका छन्। यशायाहले पनि एक ठाउँमा प्रश्न गरेका छन्, दुष्टहरू त सफल हुन्छन् त, अनि धर्मीहरू किन सफल नभएको भनेर उसले प्रश्न गर्छन्। अनि त्यति बेला परमप्रभु परमेश्वरले भन्नुहुन्छ, यदि घोडाहरूसँग नै अब त दौडन सक्दैनस् भनेदेखि त्योभन्दा अझै स्पिड दौडने कुराहरूसँग त कसरी दौडन सक्छस् र? जस्तै सजिलो ठाउँमा नै त लड्छस् भनेदेखि अप्ठ्यारो ठाउँमा त कसरी हिँड्छस् भन्नुहुन्छ। त्यसको अलावा के हो भन्दाखेरि सानो सफलतालाई नै, दुष्टको सफलतालाई नै तैँले सफलता हो भनी भन्छस् भनेदेखि ठुलो सफलता देख्यो भने त चाहिँ के गर्छस् भनेर चाहिँ परमेश्वरले त्यसरी उत्तर दिनुहुन्छ। मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि दुष्ट र धर्मात्मा, सेवा गर्ने र नगर्ने, पवित्र अपवित्र, परमेश्वरको भक्ति गर्ने र भक्ति नगर्नेको भेद अथवा फरक के हुन्छ? देखिन्छ, छुट्टिन्छ। अनि यदि तपाईँ र मैले परमेश्वरको सेवा गर्दैछौँ भने, उहाँको भक्ति गर्दैछौँ भने, उहाँलाई हामी खोज्दैछौँ भनेदेखि फरक पर्छ। आमेन।
आमेन।
अनि तपाईँ र म अरूभन्दा फरक नै हुन्छौँ, अरूभन्दा आशिष नै हुन्छौँ, आशिषित नै हुन्छौँ। जस्तै उदाहरणको लागि दानियलको विषयमा हामी हेऱ्यौँ भनेदेखि दानियल चाहिँ परमेश्वरको एकदम हृदयको, होइन, हृदयदेखि नै भक्ति गर्ने मानिस हुनुहुन्छ। दानियलले अब त्यो राजाको के अरे भोजनहरू त्यहाँ त्यति बेला अब खानुपर्छ। जति पनि अब मान्छेहरू त्यहाँ अब राजाको दरबारमा राजासँग काम गर्नलाई त्यहाँ नियुक्त भएका छन् सेनाको रूपमा। अनि त्यति बेला राजकीय भोजन खानुपर्छ भन्दाखेरि दानियलले के विचार गर्छन् भन्दाखेरि यो भोजनले मलाई अशुद्ध बनाउँछ, यो भोजन खानुभन्दा, यो भोजन खाएर आफै आफैमा अशुद्ध हुनुभन्दा, परमेश्वरको विरुद्धमा हुनुभन्दा बरु म सागपात खाएर बस्छु भन्छन्। अनि त्यसपछि उनले अधिकृतसँग अनुमति माग्छन्, यो भोजनले चाहिँ मलाई असर गर्दैन, यो भोजन चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ।
यो मिठो भोजन भए तापनि म यो भोजन खाँदिनँ, बरु मलाई सागपात दिनुहोस् र पानी दिनुहोस्, हामी त्यसैमा सन्तुष्ट छौँ भनेर भन्छ। अनि त्यसपछि त्यो व्यक्तिले राजा कहाँ आफ्नो कुराहरू जाहेर गर्छ। यी फलाना मानिसहरूले चाहिँ परमेश्वरको विश्वासीहरूले चाहिँ उनीहरूले राजकीय भोजन खाँदैन भनेर भनेका छन् भनेर भन्दै गर्दाखेरि हुन्छ 10 दिनको लागि हामी जाँच गर्ने समय दिन्छौँ। अनि 10 दिनसम्म उनीहरूले भोजन गरेपछि अरूभन्दा अझै के हुन्छन् उनीहरू? हष्टपुष्ट हुन्छन्। के हुन्छन् अरे? अरू मानिसभन्दा हष्टपुष्ट हुन्छन्। अनि त्यति मात्रै होइन, अझै तल पढ्दै गयो भनेदेखि अर्को गजबको कुरा के छ भन्दाखेरि अरू मानिसहरूमा भन्दा दानियलमा चाहिँ 10 गुणा बढी बुद्धि थियो। बुद्धि के थियो?
बुद्धि।
सबैले भन्नुहोस् त, अरू मानिसमा भन्दा 10 गुणा बढी बुद्धि दानियलमा थियो।
अरू मानिसमा भन्दा 10 गुणा बुद्धि दानियलमा थियो।
दानियल 1 अध्यायमा हामी जाउँ, पढिदिनुहोस् 19 पद र 20 पद।
दानियलले तिनसँग कुरा गरे र उनले दानिएल, हनन्या, मिसाएल र अजार्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र तन्त्रमन्त्र गर्नेहरूभन्दा तिनीलाई 10 गुणा असल भेटाए।
आमेन। के भेटाए? 10 गुणा असल भेटाए।
10
कति गुणा?
10 गुणा।
सबैले भन्नुहोस् त, 10 गुणा असल भेटाए।
10 गुणा।
त्यो 10 गुणा असल भेट्नुभन्दा अगाडि त उनले के गरेका थिए भन्दा परमेश्वरको भक्ति गरेका थिए नि त। भोजनलाई उनले के गरेका थिए? बलिदान गरेका थिए। अर्को भाषामा हामी त्यसलाई फास्टिङ भनेर पनि बुझ्न सक्छौँ। भोजनलाई बलिदान गरेका थिए। भोजन अब कतिजना चाहिँ अब भोजनको लोभमा परमेश्वरको विरुद्धमा पुग्छन् होइन, परमेश्वरको हृदय दुखाउने कामहरू गर्छन्। अनि विभिन्न अब कतिजना पैसाको लोभमा विभिन्न विभिन्न कुराहरूको लोभमा परेर परमेश्वरको विरुद्धमा उनीहरू पुगेको हुन्छन्। तर दानियल चाहिँ कस्ता मान्छे थिए भन्दाखेरि परमेश्वरको विरुद्धमा सानो कुरामा पनि जान नचाहने। अनि उनले यही निर्णय गरेका छन्। अघि नै मैले तपाईँलाई बताइसकेको छु कि सागपात खाएर पानी खाएर बस्ने निर्णय गरेका छन्। अनि त्यो निर्णयले गर्दाखेरि उनको जीवनमा यति साह्रो परिवर्तन आएको छ कि 17 पद अनुसार सबै किसिमको दर्शन, सबै सपनाको अर्थ खोल्न सक्ने त्यो ज्ञान बुद्धि उनमा आएको छ। अनि 19 र 20 पद अनुसार चाहिँ राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा बढी असल भेटाए। त्यहाँ चाहिँ मन्त्रतन्त्र गर्ने व्यक्तिहरू पनि थिए। त्यहाँ धेरैजना यस्ता व्यक्तिहरू थिए कि जो चाहिँ यो देशको बुद्धिमानी व्यक्ति म हुँ, एकदमै शक्तिशाली व्यक्ति म हुँ भन्ने मान्छेहरू पनि त्यहाँ थिए। अनि ती मानिसहरूभन्दा पनि असल मानिस चाहिँ कसलाई भेट्याए भन्दाखेरि दानियलले भेटाए। आमेन। त्यसको अलावा उनीहरूले चाहिँ शद्रक, मेशक, अबेदनगो अनि यो दानियलले चाहिँ के गरेका थिए भन्दाखेरि भक्ति गरेर, परमेश्वरको भक्ति गरेका थिए, बलिदान गरेका थिए। अनि अहिले पनि हामी परमेश्वरको उपस्थितिमा आएका छौँ अनि यो हामीले निन्द्रालाई बलिदान गरेका छौँ, यो रातलाई बलिदान गरेका छौँ। परमेश्वरले हामीलाई यसको उत्तर दिनुहुन्छ अथवा उहाँले यो भक्ति उधारो लिनुहुन्न। उहाँले के गर्नुहुन्न? भक्ति उधारो लिनुहुन्न। हामीले भक्ति गरेपछि त्यसको फल दिएर नै उहाँले छोड्नुहुन्छ। त्यस कारणले अघि नै हामीले मलाकी पुस्तकबाट हेरिसकेका छौँ कि परमेश्वरको सेवा गर्ने र नगर्ने, भक्ति गर्ने र नगर्ने, हैन, प्रार्थना गर्ने र नगर्ने, उहाँको उपस्थितिमा जाने र नजानेमा चाहिँ परमेश्वरले हरेकको त्यो काम अनुसार उहाँले फल दिनुहुन्छ। यदि प्रार्थना गर्छ भने उत्तर पाउँछ, प्रार्थना गर्दैन भने त्यसले उत्तर पाउँदैन। अर्को एउटा पद पनि हामीले हेरौँ, दोस्रो इतिहास 16:9 पद कसैले पढिदिनुहोस् त।
किनकि जसको हृदय उहाँप्रति भक्त छ,
किनकि जसको हृदयको प्रति अरे उहाँप्रति भक्त छ, अनि
तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ।
भनेको संसारभरिमा को को भक्त छ त? मलाई खोज्ने, मेरो उपस्थितिमा आउने, मेरो सेवा गर्ने, भक्ति गर्ने को छ त? संसारभरि नै उहाँले के गर्नुहुन्छ अरे?
दृष्टि।
खोज्नुहुन्छ अरे, दृष्टि लगाउनुहुन्छ, हेर्नुहुन्छ को छ, कहाँ छ। जस्तै कुनामा भए तापनि यदि उसले एउटा कुनामा बसेर प्रार्थना गरिरहेको छ, परमेश्वरलाई खोजिरहेको छ भने त्यो कुना पनि परमेश्वरले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेले नदेखेको भक्ति परमेश्वरले देख्नुहुन्छ। अनि परमेश्वर मानिसले नदिएको प्रशंसा परमेश्वरले त्यसलाई सबै मानिसको सामुन्ने प्रशंसा दिनुहुन्छ। आमेन।
आमेन।
उहाँमा गरिएको परिश्रम, उहाँमा गरिएको भक्ति कहिले पनि खेर जाँदैन, कहिले पनि व्यर्थ हुँदैन।
उहाँले त्यसलाई सहायता गर्नका लागि, त्यसको प्रत्युत्तरका लागि दृष्टि लगाइरहनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 8 पद।
रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्।
आमेन। के पाउँछन् अरे?
ज्याला
आफ्नो मेहनत अनुसारको ज्याला उनीहरूले पाउँछन्, आफ्नो भक्ति अनुसारको प्रतिफल पनि उनीहरूले पाउँछन्। भेद छुटिनेछ। फेरि भन्नुहोस् त सबैले, भेद छुटिनेछ,
भेद छुट्टिनेछ,
भेद छुटिनेछ,
फरक पर्नेछ।
फरक पर्नेछ।
फरक पर्नेछ।
मैले भक्ति गर्नु र नगर्नुमा
मैले भक्ति गर्नु र नगर्नुमा
गर्नु र नगर्नु
फरक पर्नेछ।
फरक पर्नेछ।
मैले भक्ति गर्छु भने मेरो भक्ति खेर जाँदैन, मेरो भक्ति व्यर्थ हुँदैन।
मैले भक्ति गर्छु भने मेरो भक्ति खेर जाँदैन, मेरो भक्ति व्यर्थ।
मैले परमप्रभुलाई खोजेको, उहाँको उपस्थितिमा आएको व्यर्थ हुँदैन, खेर जाँदैन, प्रत्युत्तर दिनुहुन्छ।
मैले परमप्रभुलाई खोजेको, उहाँको उपस्थितिमा आएको व्यर्थ हुँदैन, खेर जाँदैन। प्रत्युत्तर।
आमेन।
आमेन।
4 अध्यायको 5 पद पनि पढौँ।
यसै कारण तोकिएको समयभन्दा अघि न्याय नगर, परमप्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसको हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुन्छ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। आमेन।
आमेन। के गर्छ अरे? हरेक मानिसले आफ्नो प्रशंसा कोबाट पाउँछ?
प्रशंसा परमेश्वर।
प्रशंसा पाउँछ। त्यस कारणले कतिपटक तपाईँले गर्दै गरेको भक्ति मैले देख्दिनँ होला, होइन? कतिपटक तपाईँले गर्दै गरेको भक्ति अरू कोही विश्वासीले नदेख्ला, अरू कोही पास्टरले नदेख्ला, अरूले नदेख्ला तपाईँले गरेको भक्ति, तर त्यो भक्ति कसले देख्नुहुन्छ?
परमेश्वर।
परमेश्वरले देख्नुहुन्छ। अनि मानिसले दियो भने त्यही हो, धन्यवाद, अलिअलि उत्साह दिन सक्छ, त्योभन्दा बढी अरू के दिन सक्छ र? तर परमेश्वरले के दिनुहुन्छ? यदि परमेश्वरले त्यसको प्रशंसा गर्नुभयो भनेदेखि त्योभन्दा असल कुरो, त्योभन्दा उत्तम कुरो अरू के हुन सक्छ र? यस कारणले गर्दाखेरि कोही व्यक्तिले परमेश्वरमा मेहनत गर्दैछ, कोही व्यक्तिले परमेश्वरलाई खोज्दैछ, कोही व्यक्तिले परमेश्वरमा आफ्नो भक्ति गर्दैछ भनेदेखि त्यो व्यर्थ हुँदैन। उसको इनाम, उसको प्रतिफल, उसको ज्याला, उसको प्रशंसा सबै परमेश्वरमा छ। अनि भक्ति गर्नु र नगर्नुमा फरक छ। हालेलुया।
हालेलुया।
त्यसरी हामी कोरिन्थीमै छौँ, 15:58 जाउँ त।
यसै कारण मेरो प्रिय हो, स्थिर र अटल रहो, परमप्रभुको काममा बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन।
आमेन।
आमेन। रातभरि यसरी प्रार्थना गरेको तपाईँ मेरो परिश्रम के हुँदैन? व्यर्थै हुँदैन।
व्यर्थ हुँदैन।
यसरी भक्ति गरेको व्यर्थै हुँदैन। निन्द्रा फालेर, होइन, परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेको व्यर्थ हुँदैन। के अरे, एक कचौरा चिसो पानीको इनाम दिने परमेश्वरले, एक थोपा थोपा त्यो आँसुलाई पनि जम्मा गरेर राख्ने परमेश्वरले के तपाईँहरू मेरो भक्तिलाई खेर जान दिनुहुन्छ? दिनुहुँदैन। भजनसङ्ग्रहको पुस्तकले भन्छ, यदि उहाँको उपस्थितिमा गएर तपाईँहरूमा रोयो भनेदेखि उहाँको उपस्थितिमा गएर रोएको त्यो आँसु जति हुन्छ नि, त्यो सबै आँसु चाहिँ एउटा बोतलमा जम्मा गरेर राख्छु भनेर परमेश्वर भन्नुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो एक एक थोपाको त्यो आँसुलाई पनि जम्मा गर्ने परमेश्वर, एक कचौरा चिसो पानीको इनाम दिने परमेश्वर, हाम्रो केसहरू गन्ने परमेश्वर उहाँ हुनुहुन्छ। हाम्रो पुकार सुन्ने परमेश्वर उहाँ हुनुहुन्छ। मेरो भक्तजन चाहिँ कहाँ छ भनेर खोज्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि यसरी तपाईँ र म जस्ता निन्द्रालाई बलिदान गरेर, निन्द्रालाई काटेर, होइन, यस्तो चिसो मौसममा पनि निन्द्रा चाहिँ केही होइन, मलाई परमेश्वर चाहिन्छ भनेर आउने व्यक्तिहरूलाई परमेश्वरले खाली हात पठाउनुहुन्न। परमेश्वरले आशिष दिएर नै छोड्नुहुन्छ। अघि नै मैले भने उहाँले भक्ति उधारो लिनुहुन्न। मान्छेले के गर्छन्, सामान उधारो लिन्छन् नि त, पैसा पछि दिन्छु, सामान चाहिँ के गर्ने, अगाडि चाहियो भनेको हामीले भक्ति दिने, त्यसको आशिष फेरि फिर्ता नगर्ने होइन कि। उहाँले उधारोमै के गर्नुहुन्न र हाम्रो भक्ति लिनुहुन्न। हामीले यति भक्ति गरेको छ भने उहाँले यति आशिष दिनुहुन्छ। यस कारण फेरि भक्ति खेर जाँदैन, उहाँमा गरिएको मेहनत र परिश्रम खेर जाँदैन। अघि नै हामीले हेरिसक्यौँ, उहाँले ज्याला दिनुहुन्छ, आशिष दिनुहुन्छ। उहाँले प्रशस्त मात्रामा आफ्ना जनहरूलाई आशिषले भरिभराउ गर्नुहुन्छ।